All the best. Congratulations.
किनकि हामी सबैलाई थाहा छ उहाँ कति हार्डवर्किङ हुनुहुन्छ, कस्तो मान्छे हुनुहुन्छ, कस्तो बिजनेसम्यान हुनुहुन्छ भनेर।
अनुहार एकदम कुरूप भएर यहाँ आएपछि एकदम रिफ्रेस भएर बाहिर जान्छ।
मनिषा दिदीले नेपालदेखि बलिउडसम्मको यात्रा तय गर्दाखेरि हामी प्राउड फिल गर्छौँ।
उहाँ चाहिँ नि 8 कक्षादेखि भर्ना भएर होइन मनिजु, एसएलसी पास गरेर अहिले 11 पढ्दै हुनुहुन्छ।
सिंहदरबारमा प्रवेश गरेँ। त्यति बेला मैले एउटा टालो बानेको चप्पल लगाएर आएको थिएँ कि मसँग लगाउने चप्पल थिएन। अनि त्यसपछि मैले गाउँमै लगाउने लुङ्गी र ब्लाउज लगाएर सिंहदरबारभित्र प्रवेश गर्दा सबैलाई पुलिसहरूले चाहिँ सलट ठोक्थ्यो, मलाई चाहिँ मेरो ब्यागहरू खानतलासी गर्थ्यो कि।
जुन स्ट्यान्डर्ड छ, जुन क्वालिटी छ, कति राम्रो छ, अरू राम्रो होस्, वर्ल्ड स्ट्यान्डर्डको होस् र तपाईँ धेरै ब्रान्चेस खोल्नुहोस्।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
नमस्ते दी। नमस्ते।
All the best.
Thank you दिदी, thank you so much, thank you.
Congratulations.
Thank you दिदी। अब दिदीलाई यहाँ ल दिदी, अब काटौँ।
So, पाउने साउने चाहिँ पछि गर्नु है।
म पाउँछु दिदी, अहिले नै, अहिले नै दिदी।
पाउने नगर्नु, पाउने नगर्नु।
ओके, अब त्यो गिफ्टहरू दिदीको गिफ्टहरू
सुरेन दाइ, त्यो
ल ए पक्रिदिनुहोस्, त्यता पक्रिदिनु है।
Thank you.
Suren दाइ, यता हेरौँ दाइ, मान्छे।
हजुर।
अब यो हटाउ। सुरबिन, तिमीलाई धेरै धेरै बधाई, शुभकामना।
आशीर्वाद दिदी।
अनि तपाईँको जुन सर्भिस छ, जुन स्ट्यान्डर्ड छ, जुन क्वालिटी छ, कति राम्रो छ, अरू राम्रो होस्, वर्ल्ड स्ट्यान्डर्डको होस् र तपाईँ धेरै ब्रान्चेस खोल्नुहोस्।
अब दिदी हजुरसँग छिट्टै मुम्बईमा।
ल।
यही हो दिदीको आशीर्वाद मलाई है दिदी।
Absolutely.
Thank you so much दिदी, एकदमै एकदम ब्लेस फिल भइरहेछ मेरो यो ठुलो एउटा हजुरलाई त मुभीमा हेरेर, हजुरको मुभी, हजुरको गानामा हामी देखेर हामी रमाउनेहरू, प्रत्यक्ष आज दिदीको एउटा सहयात्री भएर आफ्नो व्यवसायमा दिदीले यसरी दिदीको हातबाट ओपनिङ गर्नु दिदी, त्यो मेरो जिन्दगीको ठुलो उपहार नै दिदीको लागि हो।
Thank you, Surbin. All the very best.
Thank you दिदी, thank you so much.
All the very best.
नमस्ते यहाँ उपस्थित सबैजनालाई नमस्ते।
नमस्ते।
फर्स्ट अफ अल मेरो प्यारो लाला सुरबिन दाईलाई एकदमै धेरै धेरै कङ्ग्रेचुलेसन्स। र सुरबिन दाईलाई मात्रै नभएर यहाँको सबै स्टाफलाई जो यति धेरै मेहनत गर्नुहुन्छ, यति धेरै हार्डवर्क गर्नुहुन्छ र आज यो फिफ्थ ब्रान्च खोल्नुमा चाहिँ सबैभन्दा धेरै धेरै क्रेडिट चाहिँ सुरबिन दाईभन्दा पनि यहाँको स्टाफलाई जान्छ र सबै स्टाफलाई पनि कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। र यहाँ उपस्थित मेरो प्यारो यशोदा दिदीलाई पनि नमस्ते, माननीय शान्ति दिदीलाई पनि नमस्ते, विजय दाई नमस्ते, मेरो लालालाई पनि नमस्ते, हाई रम्य दिदी, लाला हुनुहुन्छ मेरो दिपा दिदी र यहाँहरू सबैजना thank you so much. र मैले I don't think धेरै भन्नुपर्छ अनानिकको बारेमा, सुबिन दाईको बारेमा, किनकि यहाँहरू सबैलाई थाहा छ उहाँ कति हार्डवर्किङ हुनुहुन्छ, कस्तो मान्छे हुनुहुन्छ, कस्तो बिजनेसम्यान हुनुहुन्छ भनेर। नभए यहाँ यति धेरै मिडिया हाम्रो फिल्मको प्रेस मिटमा, हाम्रो म्युजिक भिडियोको प्रेस मिटमा देखिने मिडियाकर्मी साथीहरू आज यहाँ देखिरहेको छु होइन, त्यसलाई खुसी लागिरहेको छ एकदमै। र धेरै भन्नुभन्दा पनि अझै अझै धेरै ब्रान्च खोल्नुहोस् सुरबिन दाई, अझै धेरै प्रगति गर्नुहोस्। अल the very best Surbin दाईलाई र यहाँको सम्पूर्ण टिमलाई all the very best, do well, do great. Thank you.
Thank you so much Sushima.
Thank you. र सबभन्दा पहिला धन्यवाद सुरबिन च्याङ राई, यो अलिक मिक्स गरिदिएको मैले, जेकी च्याङ भन्यो भने सुरबिन च्याङ राई। आज यहाँ बलिउड, कलिउड, गुडाउनेदेखि उडाउने सब मान्छेहरूलाई बोलाएर यति ठुलो भव्यताका साथ यो कार्यक्रम गर्दैछ, एकदम शुभकामना छ। त्यसपछि जनता मात्र नभएर जनताका प्रतिनिधिदेखि लिएर सबैजना यहाँ उपस्थित हुनुहुन्छ। यो सभ्य एकदमै भव्य र मलाई लाग्छ मैले चिनेको थोरै साथीहरूमध्ये यो व्यावसायिक हिसाबमा एकदमै पर्फेक्ट मान्छे सुर्बिन हो। उसले सबै कुरा जानेको छ यो सब चिजहरूलाई। र नम्रता एकदमै भेटेको थिएन, मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, मेरो नाम ल्याएर छ, thank you very much. र सबै टिमलाई नै मैले यसको बारेमा केही भन्नु पर्दैन। यो सुन्दरताको जहाँ मानिस एकदम डिप्रेस भएर अनुहार एकदम कुरूप भएर यहाँ आएपछि एकदम रिफ्रेस भएर बाहिर जान्छ होइन, एकदम सुन्दरताको व्यापार छ। यो सुन्दरताको व्यापार भनेको सधैँ चलिरहेको छ र अझै त्यसमाथि सुर्बिनको यो सक्रियताका साथ यो जोस र उत्साह यति धेरै छ, यति चाँडै यति फ्रेन्चाइजिसहरू खोल्न सफल छ, यति ठाउँ ठाउँमा छ र यसको लागि धेरै धेरै बधाई छ, शुभकामना छ। अरू धेरै नबोलौँ। Thank you very much मलाई यहाँ इन्भाइट गरेर यो मौका दिनुभयो। Thank you.
धेरै धेरै धन्यवाद आदरणीय दीपक।
सबैजनालाई नमस्ते। हाम्रो यहाँ उपस्थित माननीय गेस्टहरूलाई पनि म नम्रता श्रेष्ठ लगायत हामी सबैजना मिस नेपालको नमस्ते। हाम्रो सुर्बिन दाईको बारेमा धेरै थोरै त सबैजनाले भनिसक्नुभयो, तर हाम्रो एक्सपिरियन्स पनि एकदमै राम्रो भएको छ। हाम्रो अफिसियल पार्टनर हुनुभएको कारणले पनि सुरुदेखि नै हामीलाई अनानिकीले एकदमै सपोर्ट पनि गरिराख्नु भएको छ र हामीलाई कहीँ जान पऱ्यो भने मेकअपको लागि, सर्भिसको लागि पनि उहाँहरू सधैँ नै अगाडि हुनुहुन्छ। र अघि स्वस्तिमा दिदीले भन्नुभएको जस्तै सुर्बिन दाई मात्र नभएर अनानिकीको होल टिम नै यसमा लागि परेको भएर उहाँहरू सबैजनालाई सुर्बिन दाई लगायत अनानिकीको पुरै टिमलाई नै congratulations and all the very best. Thank you.
Thank you so much नम्रताजी। नम्रताजीसँगै miss Nepal 2020 को सम्पूर्ण ब्याचलाई पनि धेरै धेरै धन्यवाद यहाँहरूको उपस्थितिको लागि। अब चाहिँ हामी सुन्छौँ जसले अनानिक ब्युटी सलुनको टिमलाई सुरुवातबाट साथ दिइरहनु भएको छ, जहाँ जाँदा पनि सधैँभर नाम लिनुहुन्छ, आदरणीय दिपाश्री निरौला।
हस्, thank you Madan. म बिचमा मैले सबैलाई छेकिदिन्छु फेरि। हुन त विजय दाई हुनुहुन्छ, मलाई प्रब्लम छैन होइन। र सबभन्दा पहिले चाहिँ हाम्रो माननीयज्यू, शान्ता दिज्यू, यस्ता दिज्यू, विजय दाई, मेरो प्यारो साथी दिपकजी, समृद्धिजी, मेरो लाला स्वस्तिमा, लाला भन्दा भन्दै नामै बिर्सिन थालिसकेँ, लाला मात्रै भन्ने सम्बोधन हुन्छ माया गरेर। अनि नम्रताजी, अनि मेरो अर्को लाला सुर्बिन, र अहिले भर्खर यहाँबाट जाइसक्नु भएको छ हाम्रो मनिषा दिजु। मनिषा दिजूले नेपालदेखि बलिउडसम्मको यात्रा तय गर्दाखेरि हामी प्राउड फिल गर्छौँ। उहाँ यो हाम्रो क्षेत्रमा हुनुहुन्छ, त्यो फिल भइरहेछ। र मैले अहिले भन्नुपर्दाखेरि चाहिँ मेरो लाला सुर्बिन बान्तोबा राई, सुर्बिनले यति धेरै मेहनती छ, सुर्बिन कुरै नगरौँ। र सुर्बिनको लाला बाला झन् धेरै मेहनती छन्, स्टाफहरू एकदमै धेरै मेहनती हुनुहुन्छ। त्यो मेहनतको फल नै हो यो फिफ्थ ब्रान्च जस्तो लाग्छ मलाई। र जहाँ जे गर्नुहुन्छ एकदमै मनदेखि गर्नुहुन्छ र आगामी दिनमा पनि मनदेखि नै पार्लरहरू खोल्नुहोस्, त्यसको लागि पनि मेरो सधैँ शुभेच्छा शुभ आशीर्वाद छँदैछ जहिले पनि। र भन्नुपर्ने कुरा केही छैन, मेरो लालाले यति धेरै प्रगति गरोस्, यति धेरै प्रगति गरोस् र हामीलाई यति राम्री राम्री बनाओस्। हाम्रो त अब उद्देश्य पनि त्यही नै हुन्छ, हामी कलाकारहरू अलिकति सजिएर हिँड्नलाई मन पराउँछौँ, त्यो सजिनको लागि अनानिक हाम्रो लागि छ भन्ने मलाई फिल हुन्छ। र लाला एकदमै धेरै love you, thank you so much. मिडियाकर्मी साथीहरू, वास्तवमै भनौँ भने बिस्तारै यो कोरोनाको अलिकति आतङ्कबाट अलिकति उठेर हामी अगाडि आइरहेछौँ र यस्तो मिडिया साथीहरू देख्दाखेरि अब एकदमै चाँडो फिल्म बनाइहालौँ जस्तो फिल भइरहेछ। Thank you so much.
धेरै धेरै धन्यवाद आदरणीय दिपाश्री निरौलाज्यू।
हुनुहुन्छ। यता पछाडि पार्न अप्ठ्यारो लागिरहेछ मलाई। माननीय शान्ता चौधरी, जो आफैमा सङ्घर्षको एउटा पर्याय हो, आफू कमलरी भएर उहाँको छुट्टै छुट्टै स्टोरी बन्छ।
दिजु हजुर बिचमा बिच।
उहाँ चाहिँ नि 8 कक्षादेखि भर्ना भएर होइन मानेज्यू, एसएलसी पास गरेर अहिले 11 पढ्दै हुनुहुन्छ। त्यो आफैमा एउटा उदाहरण हो समाजमा। अब उडाउने गुडाउने उहाँहरूसँग त सोसाइटीको अरू मान्छेको कम्पेयरै हुँदैन भन्छु म। उहाँहरू नभए भए त सबै मान्छे डिप्रेस हुन्थ्यो होला जस्तो लाग्छ मलाई। दिपाजीसँग एक दिन दिनभरि बस्यो भने त डिप्रेसनमा गएको मान्छे फर्किन्छ। अघि एकछिन बस्दै म दिक्क भइरहेको थिएँ, म फ्रेस भएर यहाँ आइपुगेँ। र उहाँहरू मिस नेपालको विजेता साथीहरू जो हुनुहुन्छ, मैले यसलाई सुन्दरता मात्रै भनेर बुझ्दिनँ। सुन्दरता भनेको राम्रो मात्रै होइन, स्मार्टनेस हो। तपाईँ जति स्मार्ट हुनुहुन्छ त्यति आफ्नो काममा अब्बल हुनुहुन्छ। र सुर्बिनजी एउटा स्मार्ट भाइ हो। स्मार्टले के गर्दो रहेछ भन्दा सफल हुँदो रहेछ। र उहाँले चाहिँ नि सुर्बिनजी र उहाँको टिमले चाहिँ स्मार्ट बनाउन मद्दत गर्छ, जसलाई म उहाँले स्थापना गरेदेखि नजिकबाट चिन्छु। मेरो काम, मेरो खास मेरो प्रोफेसनसँग डिरेक्टली रिलेटेड यो होइन, तर यो भएपछि झन् प्रोफेसनलाई माथि लान मद्दत पुग्छ भन्नेमा अब मलाई कुनै कन्फ्युजन छैन। त्यो हिसाबले म सधैँभरि अनानिकको चाहिँ सकेको मलाई चाहिएको आफ्नो सर्भिस म लिने गर्छु। र उहाँको जुन टिम छ, अघि सुरुमा स्वस्तिमाजीले भन्नुभयो, एउटा यङ लेडी भएर स्वस्तिमाजीले जसरी आफूलाई अगाडि बढाइरहनु भएको छ, म सधैँ उहाँको अगाडि होइन अझ पछाडि प्रशंसा गर्छु कि यो एक्टर एक्ट्रेसहरू चाहिँ नि घमण्डी हुन्छन्, के हुन्छन् के हुन्छन् भन्ने एक किसिमको आरोप छ। मैले उहाँहरूको सङ्गतले चाहिँ थाहा पाएँ कि उहाँहरू भनेको चाहिँ डाउन टु अर्थ मान्छेहरू हुनुहुन्छ, जसले चाहिँ अनानिक ब्युटी स्यालोनको त्यो कपासिटी उहाँहरूले बुझ्नु भएको छ र आफ्नो कपासिटी सँगसँगै लगिरहनु भएको छ। यो इन्टर रिलेटेड कसरी छ तपाईँ यसलाई राम्रोसँग बुझ्न सक्नुहुन्छ। लामो भन्नुपर्ने कुरा छैन। विजय दाईले भने जस्तो समाज नकारात्मक छ, कम्तीमा पनि हाम्रा सोसियल मिडियाहरू जसलाई तपाईँ हामीले कहीँ न कहीँ लिड गर्छौँ र त्यहाँ संलग्न छौँ। आज यो मैले अघि मनिषाजीलाई जिस्काएँ पनि, हलिउड बलिउडभन्दा केही कम छैन, केही भइरहेछ यहाँ भनेर उहाँलाई अलिक जिस्का पनि थिएँ। र म अहिले चाहिँ dcnepal.com को नेपाल शाखा लिड गर्छु। त्यो हिसाबले चाहिँ नै र गएका करिब 25 वर्ष म सार्वजनिक जीवनमा रहेको हिसाबले र 20 वर्ष निरन्तर पत्रकारिता गरेको हिसाबले हामीमाथि ठुलो जिम्मेवारी छ। कसैलाई तपाईँको दुई शब्दले माथिबाट तल खसाल्ने या तपाईँको दुई शब्दले तलबाट माथि पठाउने जुन अहिलेको यो विकृति भइरहेछ, त्यसमा तपाईँ हामी सचेत हुनैपर्छ। राज्यको चौथो अङ्ग भनेको सानो जिम्मेवारी होइन। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका पछि मिडियाको भूमिका चौथो अङ्ग भनेर नाम राखिएको हो। यो सानो कुरा होइन। यो नाम अनुसारको जिम्मेवारी वहन गर्न नसक्दा कहीँ कतै हामी चुक्दा कसैलाई अन्याय भइरहेको छ कि 100 अपराधी छुटुन्, एक निरपराधी नछुटोस् भन्ने तपाईँले सुन्नुभएकै होला। तपाईँ हाम्रो भनाइले, लेखाइले, बोलाइले कसैलाई यदि असर गरेको छ भने त्यो हाम्रो पेसाको पनि विरुद्ध हो, हाम्रो धर्म विरुद्ध हो, हाम्रो आचार संहिता विरुद्ध हो। म यति धेरै यङ्स्टरहरू तपाईँहरू अगाडि बस्नुभएको छ र मिडिया समावेशी अझै पनि छैन, यो अनुहारमा पनि म त्यो देख्दैछु। तपाईँ साथी जो जो हुनुहुन्छ तपाईँले चाहिँ समावेशी बनाउनका निम्ति संवाहक बन्न र सत्य तथ्य समाचारलाई आफ्नो पेसाको चाहिँ मूल मुद्दा बनाउन म अनुरोध गर्छु। र यो मेरो तपाईँसँग हक छ। हक यसर्थ छ कि म पत्रकार महासङ्घको केन्द्रीय उपाध्यक्ष भएकै आज 10 वर्ष भइसक्यो, जहाँ अहिले 13,000 साथीहरू सदस्य छन्। हामीमाथि पत्रकार भनेर मान्छेले जसरी लिन्छ त्यसको गरिमा बढाउन, त्यो पेसाको इज्जत बढाउन र समाजलाई सुसूचित गर्नका निम्ति जुन उद्देश्य, जुन धर्म, जुन कर्तव्य हामीमाथि छ त्यो निर्वाह गर्न नचुकौँ। म आज चाहिँ सुर्बिनजीले यो अवसर जुटाइ पनि दिनुभयो तपाईँ हामीलाई भेटाउने, त्यसका निम्ति अनानिक सलोन र उहाँको इन्टायर टिमलाई हार्दिक धन्यवाद दिन्छु। उहाँको पेसा व्यवसाय अझ बढोस् त्यसका निम्ति शुभकामना दिन्छु।
धन्यवाद भाइ। आजको यस अनामिका ब्युटी पार्लरको ओपनिङको बिस्तारै सुनिन्छ ल।
शान्त भइदिउँ न।
ओपनिङका महत्त्वपूर्ण सेलिब्रेटीहरू दिपाजी, दिपकजी, विजयजी लगायत यहाँ सबै सेलिब्रेटी बहिनीहरू, भाइहरू र यहाँ आउनुभएका सम्पूर्ण पत्रकार मित्रहरूमा सर्वप्रथम म हार्दिक अभिवादन गर्न चाहन्छु। आजको यो कार्यक्रममा उपस्थित भइरहँदाखेरि कस्तो कस्तो फिल भइरहेछ। यो हिजो अर्काको जुठा भाँडा माझ्दै हिँडेको मान्छे आज यो ब्युटिसियनहरूको कार्यक्रममा उपस्थित हुँदाखेरि चाहिँ आफैलाई अड फिल जस्तो भइरहेछ। यो मैले किन भनिरहेको छु भने अब अन्यथा त नलागोस्, कहिलेकाहीँ चाहिँ के भइदिन्छ भने मिडियाले अब यिनका काम के नै रहेर नेताहरू जाँदै ब्युटी पार्लर उद्घाटन गर्दै हिँड्ने त हो नि भन्ने खालको नेगेटिभ ढङ्गले भनौँ न, नेगेटिभ म्यासेज दिने खालको कुराहरू आउँछ। त्यस कारणले मैले चाहिँ तपाईँहरूलाई के हार्दिक अनुरोध गर्न चाहन्छु भने आज यो नाम के अरे भाइको सुरवीर भाइले जुन आँटका साथ, जुन साहसका साथ जे काम गर्न थाल्नु भएको छ, यो जो कोहीले यो आँट र साहस गर्न सक्छन् जस्तो मलाई लाग्दैन। यो किन लाग्दैन भने यो आफैमा एउटा त हरेक बिजनेस, हरेक हामीले जेमा जे जो जहाँ काम गर्छौँ त्यो सबैले एक खालको रिस्क लिएरै काम गरेका हुन्छौँ। यो त झनै रिस्क हो। तपाईँको गाउँघरतिर त यो कुरालाई त झन् पचाउँदै पचाउँदैनन्। त्यस कारणले भाइले एउटा जनजातिको भनौँ न, एउटा जनजाति, एउटा राई, ताम के अरे राई जो राई भनौँ न, राई, तामाङ, थारू लगायत सिंह भनौँ जनजातिहरूले यतिको आँट र साहसका साथ यस्ता खालका काम गर्ने निकै कम बिजनेसम्यानहरू देख्छु म। तर यो भाइले जुन आँट र साहस गरेको छ उसलाई चाहिँ मैले सलामै गर्नुपर्छ भन्ने लाग्छ। एकदमै राम्रो पनि गरेको छ। अब म धेरै अब आफ्नो व्यस्तताका कारणले गर्दाखेरि धेरै आउन त पाएको छैन, यहाँ एक दुई फेरा आएको छु। तर उसको पोलाइटनेस यस्तो राम्रो छ, यति राम्रो बोल्छ कि उसले एकजना मान्छे एक फेरा आयो भने ऊ दसौँचोटि आउने बनाउँछ कि। उसँग एक खालको कला पनि छ, त्यो कलाप्रति पनि म सम्मान गर्छु भाइलाई। अब यो जुन बिजनेस सुरु गर्नुभएको छ, जुन एउटा कामको थालनी गर्नुभएको छ, छोटो समयमा निकै ठुलो धेरै ब्रान्चहरू खोल्नु भएको छ भाइले। यो आफै यसको आफैमा महत्त्व हुन्छ। यो आफैमा निकै अहिलेको अवस्थामा आएर यो अति आवश्यक चिज पनि हो। कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भने मलाई पनि हिजो म सिंहदरबारमा जति बेला प्रवेश गरेँ, जति बेला म 63मा कमलरीबाट मुक्त भएर 64मा सांसद भएर सिंहदरबारमा प्रवेश गरेँ, त्यति बेला मैले एउटा टालो बानेको चप्पल लगाएर आएको थिएँ कि मसँग लगाउने चप्पल थिएन। अनि त्यसपछि मैले गाउँमै लगाउने लुङ्गी र ब्लाउज लगाएर सिंहदरबारभित्र प्रवेश गर्दा सबैलाई पुलिसहरूले चाहिँ सलट ठोक्थ्यो, मलाई चाहिँ मेरो ब्यागहरू खानतलासी गर्थ्यो कि। त्यस कारणले यो पर्सनालिटी चाहिँ एकदमै चाहिने चिज रहेछ जस्तो लाग्छ। आजभोलि म सिंहदरबार प्रवेश गर्दाखेरि पुलिसले सलट ठोक्छ, हिजो मलाई खानतलासी गर्थ्यो। त्यस कारणले कहिलेकाहीँ चाहिँ गाउँतिर गयो भने पनि एउटा सुटबुट लगाएको टक्क गाडी चढेर गयो भने ओहो नेता आयो भनेर मान्छे गप्प जुट्छन्। तर सामान्य एउटा नेता हो, तर सामान्य ढङ्गले हिँडेर पैदल यात्रा गरेको छ, सामान्य एउटा कपडा लगाएर गएको छ भने यस्तोले पनि के गर्छ होला र भन्ने खालको एक खालको त्यो छाप परेको छ। त्यस कारणले राम्रो मान्छे राम्रोले सबै गर्छ, अब त्यो सामान्य मान्छेले केही गर्दैन भन्ने खालको जुन नेगेटिभ एउटा म्यासेज गएको छ, त्यसो हुँदाखेरि मान्छे अहिलेको अवस्थामा स्मार्ट त हुनैपर्छ जस्तो लाग्छ। मैले पनि हिजो जुन संसदमा मैले त मेरो किताब पनि लेखेको छु, कमलरीदेखि सभासदसम्म भन्ने एउटा किताब पनि छ, अब धेरैले पढ्नु पनि भयो होला। त्यसो हुँदाखेरि हिजोको अपहेलित शान्ता चौधरी अहिले चाहिँ त्यो अपहेलना मैले त्यो महसुस गरेको छैन।